गणेश भगवान हुनुहुन्छ, गणेश भगवान र अनि यो एउटा दिन लागेको छु क्या। यो चाहिँ ओसाकाबाट किने मैले। अनि यो चाहिँ भनौँ न हाम्रो गणेश भगवान चाहिँ हाम्रै कम्पनीबाट नेपालबाट ल्याएको थिएँ कि मैले चाहिँ। सो यो लेखेको छु। अब यो चाहिँ Alright, so hey guys, what's up everybody? It's your boy Ritesh. So स्वागत छ फेरि तपाईँहरूलाई आजको नयाँ भ्लगमा। सो आज चाहिँ मेरो भर्खरै छुट्टी भएको छ र म अब घर जान्छु। अनि आज चाहिँ म यसो कहीँ बाहिर जाउँ कि जस्तो सोचिरहेको छु। आज मेरो जिम पनि हुन्छ। आज युमाको चाहिँ लास्ट दिन हो जिममा। सो युमालाई नै आज बाई भन्नु छ। सो अब चाहिँ म सिधै घर जान्छु अनि त्यसपछि घर गएर अबबाट मलाई डाइटिङ नै गर्नुपर्ने छ। सो मलाई डाइटिङमा नि हल्का फोकस गर्नुपर्ने छ। अब बेसी नखाने। अब चाहिँ हुन्छ नि मलाई 9को महिनाभित्रमा मलाई 58 केजी हुनु छ। सो अब हल्का मिहिनेत गरेर जाउँ, अब जाउँ घरतिर है त। सो म आइसकेको छु अब घरमा। अब आएर सुत्नुपर्छ एकछिन। खुट्टा दुखिरहेको छ मलाई किन हो ठिकै। सो अब सुतौँ होइन, अनि अहिले जिम पनि जानुपर्ने छ। सो पहिला चाहिँ सुतौँ, निन्द्रा मजाले पुऱ्याउँ 6-7 घन्टाको, अनि त्यसपछि उठेर जाउँ है त जिम। सो गाइज, हामी चाहिँ होइन अहिले रिजा र म चाहिँ लास्टै धनी भएको छौँ है। यता हेर्नु यो पैसा 100, 200, 300, 400, 500, 600, 700, 800, 900, अनि यसमा छ होला 100 रुपियाँ, 1000।
ए, कस्तो फोहोर हो यो?
सो हामी चाहिँ हजारपति भएको छौँ। सो यो चाहिँ पैसाहरू चाहिँ हामीले पहिलादेखि यत्तिकै जहाँ भेट्यो त्यहाँ यसमा हाल्ने भनेर राखेको थियौँ कि। यो चाहिँ मेरो जिमको थियो अनि यसमा हालेर राखेको थियौँ। अब यो सबै यो यस्तो हल्का फोहोर लागेको छ नि, यो चाहिँ धुनुपर्छ। अब सबै एकचोटि राखेर धोयो भने टक्क लगाएर अहिले चाहिँ हिसाब गरेर राख्ने कति छ। अनि त्यसपछि म चाहिँ पछि गएर साट्छु कि यो सबै साटेर होइन, त्यसपछि पैसा लिने। सो हजुर पनि होइन यदि पैसाहरू बाटोतिर खसेको, आफ्नो रुमतिर खसेको देखाएको छ भने ल्याएर एउटा डब्बामा हालिदिनु, पछि गएर टन्नै हुन्छ। अनि त्यसपछि त्यसलाई एक दुईचोटि साट्दाखेरि झन् मजा आउँछ कि। सो मलाई यति धेरै यो पैसा मेरो कहाँ कहाँ हुन्थ्यो, कहाँ कहाँ हुन्थ्यो, कहाँ हराउँथ्यो हराउँथ्यो, गोबीमा जान्थ्यो, कहिले कहिले कहाँ जान्थ्यो, बरु त्यो पैसा अहिले यहाँ आइसक्यो नि त।
मम्मीले सम्हालेर राखेछ।
अनि मैले आफैले सम्हालेर राखेँ।
अनि त्यहाँबाट एक एक रुपियाँले गर्दा नै धेरै बन्ने हो।
अनि 1000 रुपियाँ भयो। अझै कति कति खोज्यो भने अझै मेरो त्यहाँ 1000 रुपियाँ त्यहीँ बेसी भइरहन्छ। सो यो पैसाहरू म साट्ने बेला पनि म पछि देखाउँला नि कुनै दिन होइन। सो अहिले चाहिँ आउनु के भन्यो त, के भन्नु छ तँलाई? यो चाहिँ अब किक बक्सिङ नगर्ने रे। सो उठिसकेको छु, रुम पनि लास्टै भट्टको भएको छ। अहिले आएर एकचोटि सफा गर्नु पऱ्यो है। सो अब चाहिँ म रेडी भएर किक बक्सिङतिर जान्छु। अनि आज युमाको लास्ट दिन हो, यसो उसलाई भेटौँ पनि। सो अनि मलाई हल्का एउटा सामानहरू पे गर्नु छ, म त्यो पनि पे गर्नु छ। अनि त्यसपछि त्यो गरिसकेपछि सिधै म जान्छु। किक बक्सिङबाट आउने बेला गर्छु होला सायद म। त्यसो भए जाउँ रेडी भएर है त। यसले चाहिँ जिम छोड्ने भनेको थियो कि, अनि अब यसलाई पनि मक्ख भइरहेछ।
मैले आफै जाने भने।
यसले चाहिँ जिम छोड्ने भन्ने निकाल्ने भनेको थियो।
म आफै जाने भने।
सो यसलाई पनि अब जिम चाहिँ लाने भयो कि त सधैँ अबबाट सधैँ सिक्ने कि नसिक्ने? सो यो चाहिँ अब जाने भनेको छ। सो अब हामी पनि जान्छौँ। यहाँ छ गाडी। So let's go to gym and let's train hard. So मलाई यहाँबाट पैसा तिर्नु छ कि, अनि त्यो पैसा तिर्नुपर्छ। म चाहिँ आज धन्यवादमा अब यता म पैसा तिर्न लाग्छु कि। सो यहाँबाट पैसा तिर्नुपर्ने हुन्छ। म पैसा तिर्न सिकाइन्छ। यता पेमेन्ट गएर यहाँ गएर हजुरको नम्बरहरू हान्यो भने पैसा तिर्न मिल्छ क्या। सो यहाँ थिच्यो भने अनि त्यसपछि मेरो पैसा यहाँ देखाउँछ। अनि त्यसपछि हामीले यसरी निकाल्नुपर्छ। अनि यहाँबाट रिसिट आउँछ। अनि यो चाहिँ अगाडि लगेर दियो भने अगाडिबाट तिर्नु मिल्छ क्या। सो यस्तो हुन्छ। ग्लास पनि ल्याउनु पर्ने छ एउटा। कति हो?
हेलो गाइस, पछाडि मान्छे रहेछ। कसरी भ्लग बनाउँछु मलाई थाहा छैन। आया, उनीहरू त आइरहेछ नि। दादाले के किन्न लागेको छ मलाई थाहा छैन। के चाहिँ किन्न लागेको छ त्यसले? वेट, अब देखाउन मिल्छ कि नै? कसरी? ओ, भोलि चाहिँ मेरो कपाल स्ट्रेट गर्छु मैले। अनि मेरो गएको नि जानु छ। एन्ड म कपाल स्ट्रेट गर्छु, 3 घन्टा लाग्छ टोटल। अनि निमान या फिर 3 मान लाग्छ होला मेरो कपाल स्ट्रेट गर्न। म रिजल्ट चाहिँ देखाउँछु। म देखाउँछु म। ऊ त्यहाँ आयो, के किनेर आयो यसले? डुडुडुडु।
मैले चाहिँ यहाँ जापानिज प्र्याक्टिस गरेको यत्रो छ, इङ्ग्लिस भन्छ।
ठुलो जान्छ होला।
So yes, that's my Japanese practice. ओ अनि अब मेरो त्यो साथी एउटा छ नि त, अनि उसको चाहिँ के भन्छ अब लास्ट दिन हो नि त आज। सो उसलाई चाहिँ बर्थडेमा अब के दिने भन्ने भइरहेछ कि, उसको बर्थडे थियो उसको, अब लास्ट दिनमा के दिने भन्ने टाइपको भइरहेछ क्या। सो म यसो गाडीमा एउटा मूर्ति थियो, त्यो हेर्न आइरहेको छु। अब यदि त्यो मूर्ति राम्रो रहेछ भने चाहिँ त्यही दिने, नत्र भने चाहिँ अब नदिने भन्ने टाइपको प्लान भएको छ। हेरौँ के छ कस्तो छ है। हामीले चाहिँ यस्तो हुँदो रहेछ है, यो चाहिँ घाममा राखेको, यो चाहिँ घाममा नराखेको, हेर्नु त फरक कति छ।
パーマネントだ けど、そのリハナちゃんがほら、ファーム行ってみたい な 言ったスクールみたいに、
ठिकै छ है यो सिल्भर।
गाइजहरूलाई सोध त यो कुरा।
もうだから、
क्या
गाइज, यो दुईटा गणेशमा के फरक, केही यसो डिफ्रेन्ट
しか も、リハナちゃんと同じ歳で、
मैले
देखाएको छ?
すごい不良になっちゃってるから、マ マと
भनिसकेँ अनि अब
भनिसक्यो नभए त
関わる問題で、
ल हेर्नु त
केही फरक छुट्याउनु त तपाईँहरूले?
一人で、シ ェアハ ウス
के छ भन्नु है कमेन्टमा
के
で
है।
के कमी
住むん だ って。
अब
कमजोरी छ यसमा र यसमा?
घामले गर्दा कलर चाहिँ लास्टै निस्केछ। अब म हाम्रो गणेश भगवान्लाई त्यही ठाउँमा राखिदिन्छु। अनि भनौँ न अब ठिक छ, जस्तो पाए पनि अब होइन, नर्मल एउटा गिफ्ट दिनु त हो। अनि त्यो र अब भोलि अब म भयो भने अर्को एउटा के भन्छ अरे हातमा लाउने ब्यान्ड वा केही दिन्छु भन्ने सोच्दैछु। हेरौँ के हुन्छ, के लिएर दिन्छु, अब त्यो भोलि नै डिसाइड गरौँ ल। सो पहिला सुरुमा चाहिँ हाम्रो गणेशको मूर्ति चाहिँ हामीले उसलाई त्यही दिने भन्ने चाहिँ प्लान भएको छ। यहाँ बनाउनु भएको छ तरकारी, यो चाहिँ सित्राको अचार, अनि यो चाहिँ अब हाम्रो चिकन।
अचार। यसले त भात नै नदेख्ने।
अब म खानासाना खान्छु अनि त्यसपछि भेट्छु अहिले तपाईँहरूलाई। अनि मलाई रुम पनि सफा गर्नु छ, अनि त्यसपछि के गिफ्ट दिने भनेर म सोच्दैछु, अनि यहाँ यसो लेख्न लाग्छु। So let's go. So हल्का फुल्का त रुमहरू मैले सफा गरेँ, तर पनि अहिले यतिकै छ, अलिकति सफा गर्नु बाँकी छ। अब एक दिन मजाले छुट्टी भएको बेलामा राम्रोसँग रुमहरू सबै सफा गर्नु पऱ्यो। मलाई त्यहाँभित्रको लुगाहरू पनि सबै सफा गर्नुपर्ने छ कि। अनि त्यसपछि भनौँ न सबै यहाँ सामानहरू मेरो कहाँ कहाँ के छ सबै खोज्नुपर्ने भएको छ, एकचोटि राम्रो सफा गर्नुपर्ने छ। सो मैले भोलि मेरो युमा भन्ने साथीलाई चाहिँ के दिन लाग्छु भन्दाखेरि, so I decided to give this. यो चाहिँ मेरो लाइक भनौँ न मैले पहिलादेखि किनेर ल्याएको थिएँ कि ओसाकाबाट, अनि यो चाहिँ अहिलेसम्म छ नि त मसँग यो नारुतोको। अनि यो एउटा दिन्छु। अनि एकचोटि है त गणेश भगवान् हुनुहुन्छ, गणेश भगवान् र अनि यो एउटा दिन लागेको छु क्या। यो चाहिँ ओसाकाबाट किनेँ मैले। अनि यो चाहिँ भनौँ न हाम्रो गणेश भगवान् चाहिँ हाम्रै कम्पनीबाट नेपालबाट ल्याएको थिएँ कि। सो अनि त्यसपछि एउटा पेपरमा मैले त्यो एउटा लेखेको छु, यो पनि दिने भनेर सोच्दैछु मैले। रुक्नु त म देखाउँछु, यो लेखेको छु कि मैले चाहिँ। सो यो लेखेको छु, अब यो चाहिँ दिने भनेर। मलाई धेरै कुरामा हेल्प गरेको छ कि अहिलेसम्म भनौँ न। अब लाइक अब कति कुराहरू थाहा हुँदैन, बुझ्दैन नि त किक बक्सिङमा, अनि उसले त्यस्तो कुराहरू सिकाइदिएछ कि। अनि जब मेरो टुर्नामेन्टमा सेन्सी जान सक्नु भएको थिएन नि, भ्याउनु भएको थिएन नि, त्यतिखेर उसले आएर मलाई हेल्प गरेको थियो कि। उसले गएर मसँग होइन त्यस घर सक्छ तैँले भनेर कति सपोर्ट गरेको थियो कि। सो मलाई त्यो मनमा छ नि त, त्यही भएर मलाई उसको एकदम धेरै माया लाग्छ। अनि अब जान लाग्छ अनि हल्का अब नराम्रो लाग्दैछ, तर अब सायद ऊ अर्कोचोटि आउँछ समरमा, अनि सँगै हामी राफ्टिङ जाने भन्ने प्लान छ, त्यतिखेर सँगै भ्लग बनाउँछु म। सो हेरौँ अब कहिले हुन्छ के हुन्छ, समरमा आउँछु त भनेको छ उसले, तर आयो भने चाहिँ रमाइलो गर्नुपर्छ, उसँग भ्लग बनाएर जानुपर्छ। सो त्यही हो, हल्का नराम्रो लागिरहेछ। सो मैले अटोग्राफ भएको चाहिँ राखेको छु। मेरो रुम यस्तो भट्टो छ अहिले, हल्का सफा गर्नुपर्ने छ। सो एकचोटि राम्रोसँग सफा गर्नुपर्छ, कुन बेला हुन्छ अब हेरौँ होइन। सो मेरो यहाँ एउटा क्यामेरा यहाँ छ, अरू क्यामेरा कहाँ गएछ भन्ने भयो मलाई। यहाँ रहेछ अरू क्यामेरा, यो क्यामेरा राम्रो हो नि गाइस। सो त्यही हो। अब सो यसरी प्र्याक्टिस गर्दैछु म, मलाई यस्तो गाह्रो भइसक्यो नि, यो वाक्क भइसक्यो भने लास्ट वाक्क लाग्छ भने। अनि so by the way guys होइन, अब मैले चाहिँ दुईवटा सामान एउटा किनेको छु होइन। एउटा मैले किनेको छु DJI को एक्सन 4, अनि अर्को किनेको छु DJI, अर्को किनेको छु एउटा पावर ब्याङ्क। सो मेरो त्यो चाहिँ सायद एक हप्ताभित्र आइपुग्छ होला। अनि त्यो आइसकेपछि अनबक्स पनि गर्नुपर्छ, अनि त्यसको नयाँ भिडियो बनाउँछु म। सो अब भनौँ न त्यसको मैले आज पेमेन्ट गरिसकेँ, त्यस लगभग यताउति गरेर धेरै त खर्च भएको छैन, बट म खुसी छु। अब हेर्नुपर्छ कस्तो छ के छ भनेर। सो मैले गोप्रो बेचेको थिएँ नि त, अनि गोप्रोको पैसा चाहिँ त्यो किनेको छु क्या मैले। सो त्यो आएपछि हेर्नुपर्छ सँगै है त गाइज। अनि त्यसपछि मोटो भ्लगहरू गर्दै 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 जानुपर्छ, लाइक भनौँ न हप्तामा एक दिन बाहिर जाने हो नि त। सो भिडियोहरू त्यसबाटै राम्रो राम्रो बनाउनुपर्छ है त। पनि भिडियो एडिट भइसकेको छ र अब चाहिँ अपलोड गर्नुपर्छ, भोलि बिहान 8 बजे अपलोड गर्नुपर्छ। सो सुतेर भोलि बिहान उठेर अपलोड गर्नुपर्छ। सो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब हानिदिनु, त्यो मुनिको रातो बटनलाई ए वान पन्च नकआउट हानिदिनु होला। सो सपोर्ट गर्दै गर्नु होला यसरी नै, धेरै धेरै धन्यवाद। र अब भोलि उसलाई बर्थडे गिफ्ट दिन जानुपर्छ, ए सरी के भन्छ उसको लास्ट दिनको लागि गिफ्ट दिन जानुपर्छ, अनि त्यसपछि बिस्तारै ट्रेनिङ गरेर जानुपर्छ। ल त्यतिसम्मको लागि बाई र गुड नाइट, जय नेपाल।